नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज पनि म पुनः उपस्थित भएको छु हजुरहरूको समक्ष एउटा यो नयाँ विषयवस्तु लिएर। के त भने मैले पनि हेरिरहँदा प्राय युट्युबमा देख्ने गरेँ कि असोज महिनाको 2 गते चन्द्र ग्रहण लाग्दैछ। के यो कुरा सत्य हो त? हाम्रो नेपालमा हामीले नेपाली दाजुभाइहरूले बार्नुपर्छ कि पर्दैन, या त नेपालभन्दा बाहिर अन्य कुनै पनि देशमा रहनु भएको छ भने बार्नुपर्छ कि पर्दैन त? अत्यन्तै खटपट लागेको विषय थियो, त्यही भएर हजुरहरू समक्ष प्रस्तुत गरौँ भनेर म आज यिनै विषयवस्तु लिएर उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई एकमुष्ट राधेश्यामको अभिवादन। समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना गर्दै आज पनि म पुनः उपस्थित भएको छु। हजुरहरू यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला र कमेन्ट बक्समा कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। साथै हजुरको राशि कुन हो त्यो पनि अवश्य कमेन्ट गर्नुहोला। साथीहरू, यो ग्रहणमा यदि लाग्छ भने त्यो ग्रहणले कस्तो प्रकारको फल दिँदैछ हजुरका 12 राशिहरूलाई, यदि लाग्दैन भने के गर्ने, यो ग्रहण सत्य हो या असत्य हो भन्ने विषयमा म हजुरलाई छर्लङ्ग दुधको दुध र पानीको पानी छुट्याउनेछु। के छ त भने हाम्रो नेपाली पात्रो, सूर्य पञ्चाङ्ग, तोयानाथ पञ्चाङ्ग आदि इत्यादि जति पनि हिमाल पञ्चाङ्ग जति पनि पात्रोहरू रहेका छन् नेपालमा, यी कुनै पनि पात्रोमा चन्द्रग्रहणको बारेमा वर्णन गरेको छैन भने किन त अन्य गुरुहरूले भनिरहनु भएको छ त ग्रहण लाग्छ, ग्रहण लाग्छ 2 गते, असोज 2 गते भनेर भन्दा यो ग्रहण नेपालभन्दा बाहिरका अन्य देशहरूमा लाग्नेछ। नेपालभन्दा बाहिरका अन्य देशहरू कुन कुनमा? जस प्रकारले युएसएमा यानि कि अमेरिकामा लाग्नेछ, युकेमा लाग्नेछ, बेल्जियममा लाग्नेछ, फ्रान्समा लाग्छ, इटालीमा लाग्छ, ब्राजिलमा, स्पेनमा, पोर्चुगलमा, अर्जेन्टिनामा, अनि त्यसै गरी नाइजेरियामा, जर्मनीमा आदि इत्यादि देशहरूमा लाग्नेछन् यो ग्रहण। यो ग्रहणकालको समयमा यो नेपालमा लाग्ने छैन दर्शकवृन्द। नेपालमा, भारतमा कुनै पनि देशमा लाग्ने छैन। छिमेकी भारत, छिमेकी चीन राष्ट्रमा लाग्ने छैन। हामीले नेपाल भारतमा बस्ने कुनै पनि व्यक्तिले यो ग्रहणको बारेमा बार्नै पर्दैन। अब यो ग्रहणको समयमा हजुरले एउटा काम गर्न सक्नुहुन्छ। जस प्रकारले ग्रहणको अवधि हुन्छ, जुन सूतक लाग्ने समय अनि ग्रहणको स्पर्श, मध्य र मोक्ष, यो समयमा हजुरले आफ्नै घरमा बसेर ग्रहण नलागे तापनि यो समयमा आफ्नो घरमा बसेर चन्द्र ग्रहण यानि कि ओम सोम सोमाय नमः भगवान भोले बाबाको मन्त्र जप गर्नुहोस् अथवा आफ्नो गुरुले दिनुभएको मन्त्रको जप गर्नुहोस्, हजुरलाई अत्यन्तै धेरै लाभ दिन्छ। र यो ग्रहणले हजुरहरूलाई कुन कुन कस्तो प्रकारको लाभ दिन्छ त भन्ने यी 12 राशिहरूको बारेमा पनि म वर्णन गर्नेछु। जस प्रकारले यो समयमा चन्द्र ग्रहण मीन राशिमा लाग्दैछ, पूर्णिमाको दिन मीन राशिमा लाग्दैछ, पूर्व भाद्रपदको पहिलो चरणमा लाग्दैछ। जति पनि पूर्व भाद्रपद नक्षत्र हुनुहुन्छ, मीन राशि भएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूको लागि अत्यन्तै कष्टको समय छ। भनिन्छ जुन राशिमा ग्रहण लाग्छ त्यो राशिलाई अत्यन्तै कष्ट हुने गर्दछ। र त्यसै गरी यहाँ जति पनि मेष राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, हजुरहरूलाई यो समय व्ययको समय रहेको छ, खर्च हुने समय यो ग्रहण कालमा, ग्रहण समयमा अथवा त्यसको कुनै दिन अघि पछाडिका दिनहरूमा खर्चको व्ययको समय छ। स्वास्थ्यमा समस्या आउन सक्छ, आर्थिक नोक्सानी हजुरले बेहोर्नु पर्ने हुन सक्छ। थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। त्यसै गरी अर्को राशि वृष राशिको लागि लाभको समय रहेको छ। यो हजुरले आर्थिक रूपले लाभ लिन सक्नुहुन्छ। भाग्य प्रबल हुने समय रहेको छ, बलवान हुने समय रहेको छ।
कार्यहरू सिद्धिको समय देखिएको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि यो समयमा सुखको समय रहेको छ। सुख भन्नाले हरेक क्षेत्रबाट हुन सक्छ, कार्यको सुख हुन सक्छ, कार्य सफलता, अनि त्यसैगरी आफ्नो उन्नति प्रगति हुने, नयाँ कार्यहरू अथवा साथीभाइ भेटघाट, हरेक क्षेत्रबाट सुखको हजुरले लाभ लिन सक्नुहुन्छ, सुख प्राप्त गर्नुहुनेछ। यो समयमा हजुरले यो ग्रहणको समयमा जति पनि म भनिरहेको छु 12 राशिहरूले ग्रहणकाल समयमा केवल भगवानको नाम स्मरण गर्नुहोस्। अहिले म यी 12 राशिको पश्चात ग्रहणकालको समय पनि बताउनेछु, हेर्दै गर्नुहोला। हजुरको राशि कुन हो कमेन्ट गर्दै गर्नुहोला। त्यसैगरी अर्को राशि कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि माननाशको समय रहेको छ। माननाश भन्नाले आफ्नो इज्जत प्रतिष्ठामा केही आँच आउने समस्या हुन सक्छ। स्वास्थ्य लाभ हुन असफल हुन अथवा स्वास्थ्य समस्या हुन सक्छ। आफन्तजनहरूबाट धोका प्राप्त हुन सक्छ। आफ्नो जुन इज्जतमा केही दाग लाग्न सक्ने सम्भावना रहन्छ। यो समयमा हजुरले ग्रहण समयमा नराम्रो काम गर्नुभयो भने के के गर्नु हुँदैन पनि म अगाडि बताउनेछु। अनि त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि कष्टको समय रहेको छ। भन्नाले अप्ठ्यारो परिस्थिति आउन सक्छ, शारीरिक रूपमा चोटपटक लाग्न सक्छ, शारीरिक रूपमा पीडा हुन सक्छ, मानसिक रूपमा तनाव हुन सक्छ। हरेक क्षेत्रबाट हजुरले कष्ट पाउन सक्नुहुन्छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय स्त्री पीडा रहेको छ। जति पनि पुरुष व्यक्तिहरू हुनुहुन्छ, पुरुष व्यक्तिहरूको लागि स्त्री पीडा यानि कि कुनै पनि आफन्तजनबाट, स्त्रीबाट, कुनै पनि स्त्रीबाट हजुरले केही असफल अथवा कुनै नराम्रो बेहोर्नु पर्ने हुनसक्छ। यदि कोही स्त्री हुनुहुन्छ भने हजुरहरूले आफ्ना साथीहरूबाट कुनै नराम्रो भोग्न सक्नुहुन्छ, भोग्नुपर्ने हुनसक्छ, त्यो सम्भावना रहेको छ। त्यसैले थोरै सावधान रहनुहोला। अर्को हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि सौख्यम भनेर रहेको छ। सौख्यम भनेको सुख। हजुरलाई जस प्रकारले आर्थिक रूपले उन्नति प्रगति हुन सक्छ, सफलता प्राप्त हुन सक्छ, साथीभाइ इष्टमित्रसँगको भेटघाटमा मन रमाउन आनन्द लिन सक्नुहुन्छ। हजुरलाई सौख्यमको समय रहेको छ। त्यसैगरी अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो समय चिन्ताको समय रहेको छ। चिन्ता भनेको पीर अनि तनाव आदि इत्यादि। हजुरलाई स्वास्थ्य रूपमा समस्या हुन सक्छ, आर्थिक रूपमा नोक्सान हुन सक्छ। कुनै पनि क्षेत्रबाट हजुरले खर्च गर्नुपर्ने अथवा कतैबाट हजुरको नोक्सान हुने समय रहेको छ। कुनै पनि नवीन कार्यहरू प्रारम्भ नगरेको राम्रो हुन्छ। थोरै सावधानी भएर कार्यहरू गर्नुहोला। त्यसैगरी अर्को राशि धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि हजुरहरूको लागि व्यथा, अगाडि चिन्ता अहिले व्यथा, स्वास्थ्य समस्या हुने व्यथा हो। हजुरले खानपान आदि इत्यादिमा विचार पुर्याउनु पर्ने हुन्छ। आर्थिक रूपले पनि हजुरलाई केही सङ्कट पर्न सक्छ, त्यसैले थोरै सावधान रहनुहोला। कुनै पनि कार्यहरू नगर्नुहोला, नयाँ कार्यहरू फस्न सक्छ, पैसाहरू फस्न सक्छ, सोच विचारमा कमी आउन सक्छ, त्यसैले थोरै सावधान रहनुहोला। त्यसैगरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि श्री प्राप्ति भनेर रहेको छ। श्री प्राप्ति भनेको धन प्राप्ति, श्री भनेको लक्ष्मी प्राप्ति, वैभव प्राप्ति, सुख शान्ति र समृद्धि प्राप्त हुन सक्छ। हजुरलाई आर्थिक रूपले लाभ हुन सक्छ, उन्नति प्रगति हुन सक्छ। एक प्रकारले भन्ने हो भने लक्ष्मी दाहिने हुन्छन् हजुरको लागि। त्यसैले हजुरले पनि यो समय अवधिभर ग्रहणकालको समयमा हजुरले पनि भगवान भोले बाबाको ओम सोम सोमाय नमः, ओम नमः शिवाय भनेर उच्चारण गर्नुहोला। ओम नमः शिवाय भन्दै चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोला। जप गरिरहनुहोला। 2 घन्टाको समय हजुरको लागि अत्यन्तै राम्रो हुनेछ। त्यसैगरी अर्को राशि कुम्भ राशि।
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि यो समय क्षतिको समय रहेको छ। काम बिग्रन सक्छ, लगानी डुब्न सक्छ, साथीभाइ इष्टमित्रले धोका दिन सक्छन्, आफ्नो समय अनुकूल नचल्न सक्छ। त्यसैले थोरै सावधानीपूर्ण भएर कार्यहरू गर्नुहोला। भगवानको इष्ट देवताको नामहरू स्मरण गर्दै गर्नुहोला, जप ध्यान गर्दै गर्नुहोला। त्यसैगरी अर्को अनि अन्तिम मीन राशि। यो ग्रहण पनि मीन राशिमा नै लाग्ने भएकाले जुन राशिमा ग्रहण लाग्छ त्यो राशिका व्यक्तिलाई अत्यन्तै कष्ट हुने समय रहेको छ। यस बेला हजुरको लागि घातको समय रहेको छ। घात भनेको आर्थिक रूपले घात हुन सक्छ, हरेक क्षेत्रबाट घात भनेको नोक्सान हुन सक्छ, स्वास्थ्य समस्या हुन सक्छ, कुनै पनि क्षेत्रबाट धोका प्राप्त हुन सक्छ आदि इत्यादि समय रहेको छ। यो ग्रहणकालमा हजुरहरूले केवल भगवानको नाम जप गर्नुहोस्, भगवानको स्मरण गर्नुहोस् अथवा हजुरहरूलाई दिनुभएको गुरुजीले जुन मन्त्र दिनुभएको छ त्यो मन्त्रको उच्चारण गर्नुहोस्। होइन भने पनि भगवान भोले बाबाको ओम नमः शिवाय, गणेशजीको ओम गंगणपतये नमः, ओम गणपतये नमः आदि इत्यादि मन्त्रहरू, विष्णुजीको ओम विष्णवे नमः भन्ने मन्त्रहरू हजुरले उच्चारण गर्नुहोस् या त गुरुदेवले दिनुभएको मन्त्र उच्चारण गर्नुहोस्। यो समय खाना खाने अनि त्यस पछाडि शौचालय जाने, खाना पकाउने अनि पूजा गर्ने, भगवानको दियो कलश गणेश स्थापना गरेर पूजा गर्नु हुँदैन, कुनै पनि शुभ कार्यको लागि यात्रा गर्नु हुँदैन, हत्या हिंसा नगर्नुहोला, नयाँ घर पस्ने शिलान्यास अनि घर पस्ने गृह प्रवेश अनि त्यस पछाडि घर बनाउन थाल्ने शिलान्यास आदि कर्महरू नगरेको राम्रो हुन्छ यो समयमा। अनि भोजन नगरेको राम्रो, तर बालक, वृद्ध र रोगीलाई यसको दोष लाग्दैन पनि भनिएको छ। त्यसैले यो ग्रहण हाम्रो देशमा नेपालमा देखिएको छैन साथीहरू। पुनः भन्नुपर्दा यो ग्रहण नेपालमा देखिएको छैन र यो नदेखिसकेपछि नेपालको पात्रमा किन लेखिएन त भन्दा नेपालको पात्र भनेको नेपालका जति पनि भूभागहरू रहेका छन् तिनैलाई समेटिएर बनाएको। जस प्रकारले पूर्व मेचेदेखि महाकालीसम्मको जुन एरिया छ हाम्रो 77 जिल्लालाई समेटिएर बनाएको मात्र हो, त्योभन्दा बाहिरको बनाएको होइन। त्यसैले नेपालमा नदेखिने हुनाले नेपाली पात्रमा नराखिएको हो। त्यसकारणले नेपालमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले बार्नु पर्दैन। अन्य देशमा मैले अगाडि भने कुन कुन देशमा लाग्दैछन् ती देशमा रहनुहुने दाजुभाइहरूले बार्नु पर्दछ। दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले बार्नु पर्दछ। यो चन्द्रग्रहण भनेको 8 घन्टा अगाडिबाट सूतक सुरु हुन्छ। जस प्रकारले असोज 2 गते चन्द्रग्रहण लाग्दैछ, 1 गते नै राति 11 बजेर 57 मिनटबाट सूतक सुरु हुन्छ अनि भोलिपल्ट बिहान 2 गते बिहानको 7 बजेर 57 मिनटमा ग्रहण सुरु हुन्छ, स्पर्श हुन्छ। मध्य भनेको 8 बजेर 29 मिनटमा मध्य हुन्छ र मोक्ष भनेको 9 बजे मोक्ष हुन्छ, बिहान 9 बजे मोक्ष हुन्छ। त्यस पछाडि हजुरले नुहाइधुवाइ गरेर भगवानको सेवा पूजा गरेर अनि आफूले भोजन ग्रहण गर्न सक्नुहुन्छ। यी भयो यो जानकारीहरू। हजुरहरूका आफ्ना दाजुभाइ इष्टमित्रहरू अन्य कुनै पनि स्थानमा हुनुहुन्छ भने यो भिडियो सकेसम्म सेयर गरेर पुर्याउनुहोला, जो कि अरूले पनि हेर्नुहोस् र उहाँहरूले पनि जानकारीहरू प्राप्त गर्नुहोस्। यो ग्रहणकालको समयमा नेपालमा नदेखिए तापनि यो ग्रहणकालको समयमा हजुरहरूले नाम जप गर्नुहोस्, भगवानको उच्चारण, नाम उच्चारण, गुरुदेवले दिनुभएको मन्त्रको जप गर्नुहोस्। हजुरको लागि अत्यन्तै शुभ हुन्छ, शुभ फल हजुरले प्राप्त गर्नुहुन्छ भन्ने जानकारीहरू मैले हजुरहरू समक्ष प्रस्तुत गर्दै यिनै जानकारीहरू आगामी भिडियोहरूमा पनि अन्य जानकारीहरू आउने नै छ। त्योभन्दा पूर्व हाम्रो यो जीवन सन्देश च्यानललाई, हाम्रो यो च्यानललाई सब्स्क्राइब अवश्य पनि गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुंगाना हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।